सम्पूर्णमा नमस्कार, म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 1, 2 र 3 को विषय हाम्रो सेरोफेरोको निरन्तर मूल्याङ्कन चाहिँ कसरी गर्ने जान्न चाहनुहुन्छ भने यस भिडियो मार्फत तपाईहरुले बताउने छु। यदि तपाई यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। मैले यहाँ एउटा नमुना लिएर आएको साथीहरू, कक्षा 1 को विषय हाम्रो सेरोफेरो। यहाँ विषय क्षेत्र थिम हाम्रो रहेको छ म र मेरो परिवार। यस थिमको हामीले मूल्याङ्कन चाहिँ कसरी गर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुलाई बताउने छु। यहाँ विद्यार्थीको नाम, सपोज मैले एउटा विद्यार्थीको नाम लेखेँ साथीहरू, यसैमा सुशील गुरुङ, मैले एउटा विद्यार्थीको नाम लेखेँ सुशील गुरुङ। परिचय नम्बर, हाजिरी हेरेर तपाईँले रजिस्टर हेरेर त्यो विद्यार्थीको परिचय नम्बर यहाँ लेख्न सक्नुहुन्छ, अथवा सबभन्दा राम्रो तपाईँले विद्यालयमा भएका एमिसमा हेरेर त्यो विद्यालयको सङ्केत नम्बर कति रहेको छ त्यहाँ यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। मैले यहाँ हाजिरी हेरेर त्यो विद्यार्थीको रोल नम्बर लेखेँ 1। त्यसपछि हाम्रो रहेको छ यहाँ थिम 1मा म र मेरो परिवार अन्तर्गत मुख्य सिकाइ उपलब्धि 1, आफू र आफ्नो परिवारको परिचय दिन। 1 नम्बरमा यहाँ रहेको छ आफ्नो नाम, ठेगाना र पहिरन तथा परिवारका सदस्यहरूको नाम बताउन सक्यो भने उसमा ठिक चिन्ह लगाउने, सकेन भने बेठिक चिन्ह लगाउने। त्यसपछि हाम्रो रहेको छ 2 नम्बरमा परिवारका सदस्यहरूको नाता बताई उपयुक्त अभिवादन गर्न सकेन भने यसमा बेठिक चिन्ह लगाउने। त्यसपछि रहेको छ आफूभन्दा सानालाई माया गर्न सक्यो भने ठिक चिन्ह लगाउने। त्यसपछि अर्को रहेको छ आफ्नो परिवारका सदस्यहरूले गर्ने मुख्य मुख्य काम बताउन सक्यो भने यसमा यहाँ हाम्रो अर्को रहेको साथीहरू प्रयोग गरिएका साधनहरूको पनि यहाँ ध्यान दिनुपर्छ, हामीलाई अवलोकन गर्नुपर्छ, मौखिक प्रश्न पनि गर्नुपर्छ। सक्यो भने उसमा ठिक चिन्ह लगाउने, सकेन भने त्यसमा बेठिक चिन्ह लगाउने। बेठिक चिन्ह लगाएपछि यो तपाईँ मूल्याङ्कन चाहिँ कुन मितिमा गर्दै हुनुहुन्छ, जस्तै मैले यहाँ सपोज एउटा मिति लेख्छु साथीहरू, 2082 साल 1 महिना 20 गते यो गरिरहेको छु भने मैले यहाँ 1 महिना 20 गते लेखेँ। त्यस्तै अर्को रहेको छ 2 नम्बरको थिम अन्तर्गत, 2 नम्बरको सिकाइ उपलब्धि अन्तर्गत एक समूहमा साधारण बालगीतमा लय मिलाई खुट्टा चलाउन सकेन। अर्को 2 नम्बरमा समूहमा साधारण बालगीत लय मिलाई शरीर हलाउन सकेन। त्यसपछि 3 नम्बरमा रहेको छ पेन्सिल, चक, पेस्टल वा खरी प्रयोग गरी मोटा र मसिना रेखा कोर्न सकेन। यसपछि रहेको छ पेन्सिल, चक, पेस्टल वा खरी प्रयोग गरी सिधा र बाङ्गोटिङ्गा रेखा कोर्न। अब यो हामीले 3बाट सकेन साथीहरू भने एउटा हामीलाई ठिक चिन्ह लगाउनुपर्छ, किनभने कुनै पनि विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि हामीलाई 1 भन्दा कम अङ्क दिन मिल्दैन र 4 भन्दा बढी हामीले दिन मिल्दैन। सुरुको हाम्रो सिकाइ उपलब्धिमा 1 नम्बरमा थियो यहाँ 1 2, 2बाट ठिक छ भने मैले यहाँ अङ्कमा 2 अङ्क लेखेँ। त्यसपछि यहाँ अर्कोमा 2 नम्बरमा एउटा ठिक छ भने मात्र मैले 1 अङ्क लेखेँ। त्यसपछि यहाँ 3 नम्बर रहेको छ हाम्रो सफा र ताजा खानेकुरा खाने बानी बसाल्न, आफूले खाने खानेकुराका नाम बताउन सक्यो भने ठिक चिन्ह लगाउने। स्थानीय स्तरमा पाइने सफा र ताजा खानेकुराको पहिचान गर्न सक्यो भने ठिक चिन्ह लगाउने। खानेकुरा सफा राख्न सकेन कि सक्यो कि सकेन, सकेन भने ठिक चिन्ह लगाउने। स्थानीय स्तरमा पाइने सफा र ताजा खानेकुराको खाने बानी बसाल्न सक्यो भने मैले यहाँ 3 अङ्क दिएँ। त्यसपछि हाम्रो अर्को रहेको छ 4 नम्बरमा, यहाँ 4 नम्बरको सिकाइ उपलब्धि अन्तर्गत 1मा आफ्नो खेलाउना बताउन र घरमा भएका खेलौनाहरू प्रयोग गरी खेल खेल्न सक्यो भने मैले ठिक चिन्ह लगाएँ। साथीसँग रमाइलो गर्दै स्थानीय खेल खेल्न सक्यो भने मैले ठिक चिन्ह लगाएँ। लाइनमा मिलेर हिँड्न बानीको विकास गर्न सक्यो भने मैले ठिक चिन्ह लगाएँ। त्यसपछि शिक्षकको निर्देशन अनुसारका विभिन्न कथामा आधारित खेलहरू खेल्न सक्यो मैले यहाँ ठिक चिन्ह लगाएँ। यसको 4 अङ्क मैले दिएँ। 4 भन्दा हामीले बढी अङ्क दिन मिल्दैन। 5 नम्बर रहेको छ घराइसी सामानको जतन तथा जतनका साथ उपयोग गर्न। 1 नम्बरमा आफ्नो घरमा भएका सरसामानहरूको नाम बताउन सक्यो भने मैले यहाँ ठिक चिन्ह लगाएँ। आफ्नो घरमा भएका सरसामानहरूको जतन गर्न सकेन भने मैले यहाँ बेठिक चिन्ह लगाएँ। आफ्नो घरमा भएका सरसामानहरूलाई उपयुक्त स्थानमा राख्न यो पनि सकेन भने मैले यहाँ बेठिक चिन्ह लगाएँ। 4 नम्बरमा साधारण उपकरणको अवलोकन गरी आवश्यकता अनुसार मापनका लागि प्रयोग गर्न सक्यो भने यसमा मैले 2 नम्बर दिएँ उसलाई। मुख्य सिकाइ उपलब्धि 1 नम्बरको मूल्याङ्कन गर्दाखेरि उसले मात्र 2 अङ्क पाएको छ। यसले हामीले 4 अङ्क पुर्याउनको लागि उसलाई थप फेरि हामीलाई पढाउनुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ। थप हामीले के गर्नुपर्छ, पढाउनुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ विद्यार्थीलाई। थप सहायता पछिको मूल्याङ्कन हामीले गर्दाखेरि फेरि 3-4 दिन पढाएपछि मिति 2082 साल 1 महिना 24 गते मूल्याङ्कन गर्दाखेरि उसले यसमा हाम्रो मुख्य सिकाइ उपलब्धि 1 नम्बरमा आफ्नो नाम, ठेगाना र पहिरन तथा परिवारका सदस्यहरूको नाम बताउन फेरि थप सहायता पछि मूल्याङ्कन गर्दाखेरि सकेन भने हामीले यहाँ रेगुलर नियमित पढाइपछि मूल्याङ्कन गर्दाखेरि सकेको छ भने हामीलाई ठिक चिन्ह लगाउनुपर्छ। यहाँ 2 नम्बरमा रहेको छ परिवारका सदस्यहरूको नाता बताई उपयुक्त अभिवादन गर्न सकेको थिएन, थप क्लास गर्दाखेरि उसले बताउन सक्यो, थप सहायता पछिको मूल्याङ्कन गर्दाखेरि बताउन सक्यो, मैले ठिक चिन्ह लगाएँ। त्यसपछि यहाँ ठिक लगाएको छ भने यसलाई हामीले मूल्याङ्कन गर्नु पर्दैन। त्यसपछि आफ्नो परिवारका सदस्यहरूले गर्ने मुख्य मुख्य काम बताउन फेरि पछिको थप सहायता पछि पनि उसले बताउन सकेन भने मैले यहाँ 3 अङ्क दिएँ। त्यसपछि हाम्रो रहेको छ यहाँ बताएको छैन, थप सहायता पछि उसले बतायो, यहाँ पनि बताएको छैन, थप सहायता पछि उसले बतायो, यहाँ पनि बताएको छैन, यहाँ पनि थप सहायता पछि पनि मूल्याङ्कन गर्दाखेरि बताउन सकेन भने बेठिक चिन्ह लगाएँ। यो हाम्रो बताएको छ भने मैले यहाँ 3 अङ्क दिएँ। त्यसपछि यहाँ 3वटा ठिक रहेको छ भने यहाँ आफूले खाने खानेकुराको नाम बताउन सकेको छ भने मैले ठिक चिन्ह लगाएँ। स्थानीय स्तरमा पाइने सफा र ताजा खानेकुराको पहिचान गर्न सकेको छ भने ठिक चिन्ह लगाएँ। यो हाम्रो खानेकुरा सफा राख्न उसले सकिरहेको छैन, थप सहायता पछि मूल्याङ्कन गर्दाखेरि उसले बताउन सक्यो भने मैले यहाँ ठिक चिन्ह लगाएँ। र यहाँ हाम्रो स्थानीय स्तरमा पाइने सफा र ताजा खानेकुरा खाने बानी बसाल्न थप सहायता पछि मूल्याङ्कन गर्दाखेरि उसले बताउन सकेन, तर नियमित पढाइपछि मूल्याङ्कन गर्दाखेरि बताएको छ भने यहाँ ठिक चिन्है लगाउनुपर्छ, उसले 4 अङ्क पायो। यो हाम्रो 4 अङ्क रहेको साथीहरू भने थप सहायता मूल्याङ्कन पछि यसलाई मूल्याङ्कन गर्नुपर्छ, तर उसले बताउन सकेन भने हामीलाई 4 अङ्क नै दिनुपर्छ, किनभने नियमित पढाइपछिको मूल्याङ्कन उसको 4 रहेको छ भने 4 दिनुपर्छ। यो हाम्रो ठिक रहेको छ, यो पनि ठिक, यसले यो पनि ठिक, किनभने उसले थप सहायता पछिको मूल्याङ्कन गर्दाखेरि बतायो, यो फेरि बताउन सकेन, यो बताएको छ भने ठिक छ, यो हामीले 3 अङ्क दिए। त्यसपछि हाम्रो रहेको छ यहाँ उपलब्धि स्तरको अङ्कको जोड, जहाँ यस उपलब्धि सङ्ख्याको अङ्कको जोड कति रहेको छ 3 3 6, 6 4 10, 10 4 14, 14 र 3 चाहिँ 17 हाम्रो भयो, 17 भयो। त्यसपछि थिमगत सिकाइ उपलब्धि प्रतिशत, थिमगत सिकाइ उपलब्धि प्रतिशत निकाले हाम्रो सूत्र रहेको छ उपलब्धि स्तरको अङ्कको जोड, म यहाँ 17 लेखेँ, 4 इन्टु त्यस थिममा भएका सिकाइ उपलब्धिको सङ्ख्या 1 2 3 4 5, 5वटा रहेको छ, मैले यहाँ 5 लेखेँ, गुणन 100%ले गराउनुपर्छ। यो हाम्रो भइहाल्छ 1700 अपन 20 भाग गर्दाखेरि तपाईँको पर्सेन्टेज निकाल्दाखेरि यसको 85% आउँछ साथीहरू, 85% मैले यहाँ 85% लेखेँ। त्यसपछि हाम्रो रहेको छ अभिभावकको साइन, यहाँ अभिभावकको दस्तखत गराउनु होला र यहाँ थप सहायता पछिको मूल्याङ्कनको मिति पनि लेख्नु होला साथीहरू, मिति लेख्न नबिर्स्नु होला। त्यसपछि यहाँ शिक्षकको सही रहेको छ, शिक्षक जुन शिक्षकले यो विषयको मूल्याङ्कन गर्दै हुनुहुन्छ भने त्यो आफ्नो यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँ कक्षा 1, 2 र 3 को यसैको आधारमा तपाईँ कक्षा 1, 2 र 3 को विषय हाम्रो सेरोफेरोको मूल्याङ्कन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।